अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अध्यागमन इमिग्रेसन नियम कडा बनाएपछि 85,000 भिसा रद्द गरिएको छ। गएको जनवरीदेखि हालसम्म 85,000 भिसा रद्द गरिएको युएस स्टेट डिपार्टमेन्टले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ। यसले अध्यागमन प्रवर्धन र सीमा सुरक्षामा ट्रम्प प्रशासनको बढ्दो कडाईलाई जनाउँछ। भिसा रद्द गरिएका मध्ये 8,000 भन्दा बढी विद्यार्थी छन्। यो अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा पनि बढी हो। एक्समा युएस स्टेट डिपार्टमेन्टको उक्त पोस्टमा ट्रम्पको एउटा तस्बिर पनि सेयर गरिएको छ। त्यसमा मेक अमेरिका सेफ अगेन लेखिएको छ। एक वरिष्ठ अधिकारीले मादक पदार्थ सेवन गरेर गाडी चलाउनु, चोरी, आक्रमण जस्ता अपराध भिसा रद्द गरिनुको प्रमुख कारण भएको बताएका छन्। केही भिसाको म्याद समाप्त, आतंकवादको समर्थनसँग जोडिएको जाँच र अरू गम्भीर कारणले पनि रद्द गरिएको जनाइएको छ। अमेरिकाको यो पोस्टले भिसा नियमहरूमा प्रशासनको कडाईको संकेत गरेको छ। प्रशासनले अक्टोबरमा कन्जर्भेटिभ कार्यकर्ता चार्ली क्रिकको हत्याको खुसी मनाएको आरोप लगाएका मानिसहरूको भिसा पनि रद्द गरेको थियो। गाजा द्वन्द्वसँग सम्बन्धित विरोध प्रदर्शनहरूमा संलग्न अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि कडा निगरानीको दायरामा परेका छन्। विदेश मन्त्रालयले एक्समा राष्ट्रपति ट्रम्पको तस्बिरसहित मेक अमेरिका सेफ अगेन नारा पनि साझा गरेको छ। गत अगस्टमा मन्त्रालयले वैध अमेरिकी भिसा भएका 55 मिलियन भन्दा बढी विदेशीहरूमाथि देशमा रहँदा निगरानी बढाउनका लागि लगातार अनुगमन प्रणाली लागू गर्ने घोषणा गरेको थियो। अमेरिकाले भिसा नियमहरूलाई निरन्तर कडा बनाइरहेको छ। डिसेम्बर 5मा राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B visa नियममा कडाईका लागि आदेश दिएका छन्। यस अन्तर्गत H-1B आवेदकहरूले आफ्नो सोशल मिडिया खाता सार्वजनिक गर्नुपर्नेछ, जसबाट अमेरिकी अधिकारीहरूले आवेदकको प्रोफाइल, पोस्ट र लाइकहरू हेर्न सक्नेछन्। यदि आवेदकको कुनै पनि सोशल मिडिया गतिविधि अमेरिकी हितको विरुद्ध देखिएमा H-1B visa जारी गरिने छैन। H-1B भिसाका आश्रितहरू पत्नी, बालबालिका र आमा बुवाका लागि H-4 visa प्राप्त गर्न पनि सोसियल मिडिया प्रोफाइल सार्वजनिक गर्नु अनिवार्य गरिएको छ। H-1B भिसाका लागि सोसियल मिडिया प्रोफाइल जाँच अनिवार्य गरिएको यो पहिलो पटक हो र यी नयाँ नियमहरू डिसेम्बर 15 देखि लागू हुनेछन्। ट्रम्प प्रशासनले यसका लागि सबै दूतावासहरूलाई निर्देशन जारी गरिसकेको छ। अगस्त महिनादेखि नै अध्ययन भिसा F1, M1 र J1 सँगै आगन्तुक भिजिटर भिसा B1 र B2 का लागि पनि सोसियल मिडिया प्रोफाइल सार्वजनिक गर्नुपर्ने अनिवार्यता लागू भइसकेको छ। यी सबै कदमहरूले भिसा उल्लङ्घनमाथि कठोर कारवाही र अध्यागमन नियन्त्रणलाई बलियो बनाउने दिशामा प्रशासनको आक्रामक नीतिलाई देखाउँछ। यसैबीच राष्ट्रपति ट्रम्पले कृषि आयातमा नयाँ ट्यारिफ लगाउने संकेत गरेका छन्। त्यसमा भारतीय चामल र क्यानाडाली मल समावेश हुन सक्नेछ। ट्रम्पको यो कदम अमेरिकी किसानको गुनासो पछिको हो। अमेरिकी किसानले सस्ता विदेशी उत्पादनले स्वदेशी कृषि उत्पादनलाई नोक्सान पुर्याइरहेको बताएका छन्। ब्लुमबर्गको रिपोर्ट अनुसार ट्यारिफबाट प्रभावित अमेरिकी किसानका निम्ति 412 अर्ब डलरको राहत प्याकेज घोषणा गर्न व्हाइट हाउसमा आयोजित एक बैठकका क्रममा ट्रम्पले भारत र क्यानाडामाथि नयाँ ट्यारिफ लगाउने संकेत गरे। उनले केही देशले अमेरिकी बजारमा कम मूल्यमा चामल डम्पिङ गरिरहेको भन्ने दाबीमाथि सरकारले जाँच गर्ने बताए। त्यस्तो पाइए नयाँ ट्यारिफ लगाइने उनले स्पष्ट पारे। बैठकमा उपस्थित किसानले ट्रम्पलाई कडा अडान लिन दबाब दिएका थिए। उनीहरूको तर्क अनुसार कम मूल्यमा विदेशबाट आयातित चामलले अमेरिकी बजारलाई गम्भीर रूपमा प्रभावित गरिरहेको छ। किसानको गुनासोपछि ट्रम्पले तीखो प्रतिक्रिया दिँदै यसो गर्ने देशहरूले अमेरिकालाई धोका दिइरहेको बताए। क्यानाडाबाट आयात गरिने मल पनि अर्को निशाना हुन सक्ने उनले उल्लेख गरे। लुइजियाना स्थित केनेडी राइस मिलकी सीईओ मेरिल केनेडीले ट्रम्पलाई डम्पिङ गर्ने शीर्ष देशमा भारत, थाइल्याण्ड र चीन रहेको जानकारी दिइन्।